यहाँ चाहिँ गाइज मैले बनाना मिल्क सेक खाएको छु कि यसमा दही भएन, क्रिम भएन, दही क्रिम भएको भए चक्लेट भएको एकदम A1 हुन्थ्यो। Guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म एकदमै संसारमा फिट एन्ड फाइन छु गाइज। भर्खर तल खनेर आएको अनि खनेर आएर यता नुहाएँ, पुरै बाल पनि यस्तै छ, चपक्क छ एकछिनसम्मलाई न चिसो हुँदासम्म, सुकेपछि चाहिँ थाहै छ गाइज कस्तो हुन्छ मेरो बाल, बिङ्रिङ्गको हुन्छ। अब चाहिँ भात खाऊँ होइन। अनि यता चाहिँ गिरमलाको तरकारी आयो गाइज, गिरमला सुरु भयो। हजुरहरूको घरतिर गिरमला सुरु भयो कि नै खानको लागि कमेन्ट डाउन गरिदिनु होला है त गाइज। अस्ति के भन्छ अरे बन्दा लौका के अरे काउली खाँदा खाँदा मिचेको थियौँ। अब गिरमलाको सिजन त्यहाँ भिन्डी पनि हुँदैछ चाहिँ छ्या ल्यार ल्यार हुन्छ भिन्डी त छी मनै पर्दैन यार भिन्डी, के हो र भिन्डी गर्ला तितो छ्या। यो भात पनि हिजो साँझको अझै अहिले कस्तो साह्रो के अरे अलि फुल्लेको छ क्या भातै। अब यहीँ दुधसँग खाने अनि लौका छ, यो लौका र गिरमला आलु यहीँ हो गाइज। अब मेरो खान के हो कम्प्लिट भयो। अनि यता चाहिँ तरकारी राखिदिनु पऱ्यो होइन, अनि दुध पनि फ्रिजमा राखिदिनु पऱ्यो। अघि नै कमिला लगाएको थियो, भित्ता चप्का परेर पुरै कमिला टाँसिन्छ क्या, त्यही भएर यता सारिदिन्छु। अनि यता प्लेट राखिदिएँ। अनि मम्मीको चाहिँ आज व्रत, मम्मी आउनुहुन्छ अनि त्यसपछि बल्ल मम्मीलाई के भन्छ अरे चाय बनाइदिउँला, अलि धेरै बनाऊँ, त्यसपछि मलाई पनि खाना भइहाल्यो नि यार गाइज यार होइन र। अनि यहीँ थियो तिनवटा केराले चाहिँ मैले मिल्क सेक बनाएको, बनाना मिल्क सेक। अनि यहाँ चाहिँ काटेको बनाना छ, अनि यहाँ चाहिँ पिस्ता छ, यो हाडे बदाम कि के बदाम भन्छ नि हो त्यो वाला छ। यसलाई फ्रिजमा राखिदिउँ अनि त्यसपछि खाऊँला है त चिसो बनाएर। तातो तातो दुधबाट बनाएको, यो पनि तातो हो, त्यही भएर फ्रिजमा राखिदिउँ, एकछिन सेलाउँछ, चिसो हुन्छ, त्यसपछि मजाले खाउँला है त। यो चिसो चाहिँ भएको छैन होइन, मैले चाहिँ थम्बनेल लिनको लागि चाहिँ यसलाई यहाँ लिएर आएको क्या गाइज। थम्बनेलको लागि भयो होइन। अब फेरि यसमा राखौँ अनि फ्रिजमा राखिदिउँ, चिसो भएपछि खाना छुट्टै मजा आउँछ कि गाइज यार होइन र। राइट, अझै टपिङ गर्नको लागि पनि मैले राखेको छु कि, सही हो कि म त यार गराएर खाना चाहिँ सक्छु गाइज मैले। यहाँ चाहिँ गाइज मैले बनाना मिल्क सेक खाएको छु कि, यसमा दही भएन, क्रिम भएन, दही क्रिम भएको भए चक्लेट भएको एकदम A1 हुन्थ्यो। दुध केरा अनि पिस्ता त्यो हाडे बदाम त्यही हो गाइज। अब यति खाऊँ। अब चाहिँ बुटलतिर लाग्दिउँ, अङ्कललाई सोध्नु यहीँ आउनुभएछ त।
लु हेर्नु, डाँडा पनि डढालो देखाउनु।
चलो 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 चलो, सब पछाडि आउने होला न दौडेर। यस्तै गर्दा टक्केको यिनीहरू पनि।
अझ सरै जान पाइन्छ क्या रे।
खै अब यहीँ ओभरटेक गर्दैनले अनि उस गरिदिन्छन्, जाममा गराइदिन्छन् फेरि। Road close.
त्यसलाई डिस्टर्ब हुन्छ भनेर हो क्या। त्यो काम गर्नलाई डिस्टर्ब हुन्छ भनेर यो सराएको होइन क्या।
उता ए होला, के गर्दो रहेछ नि त तलतिर फेरि। खाइयो। अनि यहाँ चाहिँ मम्मीले रोटी गराउँदै हुनुहुन्थ्यो होइन। अनि यहाँ के भन्छ अरे यो मुलाको अचार, अनि यहाँ चिया, यता फेरि रोटी बनाएर आफू बाहिर जानुभएको छु। डरमा थालेछ खैर फर्काउँ न। के को रोटी हो र यो खास यार, हाम्रोको भी पत्ता नै। ए उसको रोटी रहेछ कि यो, के भन्छ चामलको बुइच, चामलको रोटी रहेछ, चामलको रोटी। लाइट बलेर रहेछ यार। बोल बम। What is this bro? Baruwa multi propose क्या के क्या ग्रिल रहेछ क्या हो, ग्रिल उद्योग। Oh, very beautiful making. यहाँ अघि नै धन्न लोटिन्थ्यो हामी। यहाँ त यो कुकुरले टेक्दिसकेको छ त यार यस्ता नि बिचरा। जस वान वे भइरह यो बाटो यिनीहरूले गर्दा। Sniper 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 sniper. Guys, we are going in the electric scooty and I have to be mask. नन्न गर्थेँ मैले फर्स्ट एउटा स्कुटी यस्तो देखेँ होइन, जुनमा चाहिँ रिभर्स गियर छ क्या। रोक न, रोकेर रिभर्स गर न, रोकेर रिभर्स गर न भन्दैछु म त। रुकै, यो कटेपछि रिभर्स गर। ओइ हो यहीँ अलिक पर यो खाटो कटेर ल रोक, ल उसमा लग न, डीमा लग न पहिला। ल ए रिभर्समा ह, खै त भएन। अब नि रिभर्समा छैन, यो रिभर्स भयो। खुट्टा माथि आएन, ए त्यहाँ एक्सिलेटरबाटै भएछ। ल भयो, सही हो यार। यताको बाटो पिच छ कि बुद्ध भूमि कटेज हेर्न म्या, फोकसै गर्दैन। सिरिज पैसा उठाएर यता हामीलाई, मैले उठाउन तिमीहरूले उठाएर बुद्ध भूमि कटेज।
ल गाइज, यता चाहिँ भात छ होइन, भात चाहिँ मलाई खान मन लागेन क्या। स्कुटीमा डुल्न गइयो, डुलेर आएर क्रिकेट खेलियो। क्रिकेट खेल्दा खेल्दै अनुज भाइले गेम खेल्दै थियो मोबाइलमा, अनुज भाइले मोबाइल त्यहीँ छोडिदिएर अनि आफू चाहिँ मुर्गिया गइयो क्या गाइज दाइसँग। दाइसँग घर आउँदा अबेला भयो, कपडा सबै सिलाइदियो त रेडी थियो, आइरन गरिदिने फेरि गर्दै मुला सागहरूले दाइहरूले होइन। अनि अहिले चाहिँ भात खान नि मन छैन क्या गाइज, त्यही भएर भातलाई एउटा कटौरामा राखिदिउँ, तरकारी पनि राखिदिउँ, त्यसपछि भाँडा मोलौँ अनि ब्लग एडिट गरौँ। आधी गर्दा गर्दै डुल्न गएको हो कि नै, त्यही भएर। अनि त्यही गाइज, अरू त के छ र, भाँडा त्यहाँ छिन्छ। अब भिडियो पनि एन्ड गरौँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see next.
La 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 la. To-do list smiling, yeah, that it ain't gonna be.